ठिक छ, चिया पाक्दैछ।
ठिक छ, चिया पाक्दैछ।
ल
चिया कहाँ पाक्दैछ भने?
कराईमा चिया पाक्दैछ यहाँ। उ त्यहाँ केतल त छ तर धुनुपर्छ त्यो।
ए केटली भन्नुभयो।
उसलाई क्या मखाउन भयो कुमै रहेछन्। यहाँ म सुतेकी छ यहाँ म चराको चिरबिरी बिहान बिहानैको। चियापत्ती कहाँ छ बुढी आमा? अर्को लिएर आएछ बाजा।
कहाँ पाइन्छ?
खै अम्बापातको चिया
यहाँ
छ। नि त जङ्गल भइआएर रहेछ जम्मै। ए आलु पोखरा आउने न आल्चा।
फल्या खाना। को हो? यो हो, यो हो, यो हो, यो यो हो।
त्यही हो त्यही हो त्यही हो त्यही हो।
यहाँ म पुगिसकेँ त।
ल जा को हो पऱ्यो जिउ
यति जस्तो कि
खुब जिउ भन्न आएको। ए हजुर आराम छ हौ बा?
हो भगवान नारायण पुग्या हुन्थे।
हजुर ठिक छ भाइ।
डब्बाले
दुध लिएर आएको छ। ल
दुधवाला हुन्। यो चायपत्तीसँग हिँड्ने
ल
हजुर,
प्राकृतिक गेट है यो,
गेट बनाएर रहेछ हौ। ए
सधैँको लागि भयो नि त त्यो गेट।
त्यही त।
12 मासम्म लगाइदियो, आउँदा कलिको फुल आयो।
हाई बेबी, हाई भनिदेऊ।
हिजोको दुध त दही बन्छ होला नि अब।
हेमो हाई भनिदेऊ। हाई गर।
त छाँट बनाउनु तैमा हाल्यो
ठिक छ ठिक छ हेमो। तँलाई भोग छ क्या, भोग पुरो आँखामा उहाँ लट्ठो भइरहेछन्।
ऊलाई जाउलो
आउँछु अहिले।
त्यो जाउलो दुई जाउलो खाना त छाँट।
यहाँ म आयो।
आऊ यहाँ,
हाँगी ल यहाँ हग गर्ने बाबा। हाई हाई
यहाँ ज्याकेट मजाले लाने, कपाल बनाइदिन्छु, चिटिक्क पर्ने, मुखु दुख्ने होइन।
बेबी हामी कहाँ छौँ?
कहाँ छ डडेलधुरा भन, हामी डडेलधुरा छौँ भन बाबा।
हामी कहाँ छौँ? ल हेर बेबी कति छन् भाउजू बाख्रा? बाख्रा बेबी बाख्रा हेर त है। मलाई मन पर्यो बाख्रा? बाख्रा मन पर्यो बेबी? बाख्रा लैजाने हामी पनि। चल सिकान आएको छ बाख्रा हेर त, सिकान। ल प्याट यो न प्यारिम ल प्याट गर प्याट गर। ल ल भयो। यत्रो सिङ छ हानिदिने हो हेर, यो त यत्रो सिङ छ। ल ल ए हान्ने हो एक भक्की हान्नलाई पक्का। ल जाउँ भयो। यी जेठा बा पानी बद्दामा छन्। यहाँ म तग्दा यही हो। यी टेम्पो रोकेको छ। ल तमरो भिडियो बनाउन आजु, तमरो भिडियो बनाउन आजु, भिडियो तमरो। अरे मन्दिर हाम्रो गाउँको। को एक्सर्साइज गर्दैछ, कोस हो क्या। ऊ त्यो हाम्रो देउमाडा, हामी जुम गर्छौँ है देउमाडामा। यो डडेलधुराको चमानलेक भन्ने गाउँ।
आयो
आयो आयो, सारैतिर निकाले। यहाँ म जीवन खाना खाने
खाबा निको नि हो खाबा।
के भयो तमलाई भयो कि? डाइपर पनि छैन,
तेली तो गेले यालो।
कट्टो पनि छैन, त्यत्तिकै भएको छ, बसिरहेको छ त्यहाँ। ऊ बबल्स बबल्स हेर त दिदीको बबल्स। है त्यो पोखेले आजी।
अनि पोखिदिएला छ
ल ल त पोखिदियो फेरि पोहोर वेदिका लिएले जिद्दरबर मागे आउँ कि आज पुरा घोप्ट्याइसकिहाल्यो ती दुईले नुहुङ्या माणिन् दुईले। खै रन्दी खेलन दिया म।
खेलन then त बहिनी भुइँमा खेल
ए यामु, ए यामु।
त्यसलाई प्याट्टा गरेपछि चाहिँ नाच्छ, हातमा राखेपछि चाहिँ बोल्ने हो।
ए हो र,
अहिले नाचिरहेको टाइम बोल्दैन। भयो, सकिनुपर्छ यसको।
ए मनिषा
ए मनिषा, ए माहेश्वरी, ए माहेश्वरी,
निक जय।
त्यहाँ लाउनु
निकी चाहिँ खाना खायो है।
ल समा समा है ती है ती।
यो त के म पाइप लाउनु
ल भन के भन्ने, भन भन। गीत गा, गीत गाउने हो त्यसलाई। लुगा धोइन्छ यहाँ पहाडमा। ऊ धारामा पानी लायो, सर्फ हाल्यो, धोयो, रुखको फुलको छहारीमा धोयो। अझ बाटी म बाटिकामा
धेरै चिसो पानी छैन अहिले, झरेको पानी चाहिँ चिसो थियो, यो ठिक्क छ।
नङकाटो थिइन् भने होइन।
छ भने ल्याउनु।
काँटो मैले ल्याउन बिर्सेँ।
ल ल म त देवकी आउँछु कि घर
देवकी अचेल त आइन्थे।
आइन।
तब आमाल
भनेको पक्कैका छन् जाने।
ए अहिलेको नयाँ बस्ती हो यो, यो
यस्तो पराए जस्तो। हजुर
ओ भाउजू नयाँ बस्ती।
हाम्रो गाउँ फैलिएको नयाँ बस्ती यो त्यो।
उति त्यता त्यता ए उ त्यहाँ त कत्रो पहिरो रहेछ हौ।
अहिलेका घर हो नि यहाँ। त्यही हो त, ऊ ढुङ्गा, ऊ ढुङ्गा खाने।
त्यही त हो, रोक्नु पर्ने पुरो उहाँबाट डाँडा खसिले के खोले हो खै पुल तोडाइहाल्यो ल।
उता जा, उता जाने उ जाउँ बान्छु अरे।
हामी हेरेको
यहाँ म त फेरि कस्तो नाचेँ कि कति कतिलाई कस्तो बिट निकाल्छ कि यहाँ त।
छोरो फेरि एमु अस्तिकै जस्तो
यहाँ म कसैलाई ध्यान नदिएर नाच न।
अस्तिको जस्तो।
है यहाँ म छोप्छ।
ए नगर, टोक्छ त्यो। यहाँ म जाने त्यहाँ।
खै ऊ दिदी वा
विवेक जानु न भान्जो, गो।
लजाउनुहुन्छ।
ए मनिषा ल ओ
मनिषा उसँग नाच्ने, जाऊ जाऊ जाऊ, बहिनीसँग नाच्ने।
मनिषा गो, जा मनिषा।
ऊ हेर्नु बहिनी कस्तो राम्रो नाचिरहेको छ। के अरे काठमाडौँबाट यति हो गाउँ।
यति
बोकेर ल्याएको ढुङ्गा हो यतापट्टिबाट बोकेर ल्याएको कस्तो भयो अझै यो त यो सानै भयो। उता हेर्नु न अहिले
यो त अहिले
यो कति वर्ष पुरानो रे यो पिपल?
त्यो त बाजेले नि यस्तै देख्नुभयो, बाजेका बाजेले नि यस्तै देख्नुभयो। अब कति हो कति 300 कति भयो होला।
300 होला कम्ती भयो। ऊ त्यो ठुलो झर्ना हो, अहिले पानी नभएर त्यस्तो भएको हो।
वा कस्तो राम्रो छ त, अहिले नै राम्रो छ त।
राम्रो छ तर पानी छैन अहिले, अब त्यति हो। त्यो हामीले पौडी खेल्ने, गोरु हेर्ने, गोठालो जाने त्यही हो गएको।
भोलि जाउँला।
के भयो
हो
त्यसरी किन रोइन्छ है यहाँ? म त लडेकै सोचिरहेको।
नमस्कार, आज हामी छौँ अमरगढी नगरपालिका वडा नम्बर 9 चमाल लेकमा अवस्थित यो एउटा देवभूमि पञ्चकुल देवताको मन्दिरमा हामी सपरिवार साथमा छौँ। It's the precious moment for us. यहाँ जुन यो देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो धर्मशाला हो। दाइले देखाउँदै हुनुहुन्छ, एक्सप्लेन गर्दै हुनुहुन्छ हैन। भाउजूको फर्स्ट टाइम भिजिट भएर देखाउँदै हुनुहुन्छ है यो पाइ। अनि यो पिपल जुन 300 वर्ष पुरानो पिपल देख्न सक्नुहुन्छ। यता हाम्रो कान्छी बजे हुनुहुन्छ, अब हाम्रो घरको बुढो मान्छे। अनि यो जुन गाउँ यतापट्टि देखिराखेको चारवटा घरहरू पनि यो चमाल लेकबाटै अहिले हलिया मुक्ति मार्फत दिएका नेपाल सरकारद्वारा निर्मित घरहरू हुन्। यो चाहिँ एउटा यहाँको पर्यटकीय स्थल झरना, हामी स्थानीय भाषामा लणेचिणी झरना भन्छौँ। ऋषि खोला यसको नाम, ऋषि खोलामा अवस्थित झरना। अहिले सुक्खायाम, हामी वैशाख महिनामा छौँ र यो पानीको कमीले गर्दा सानो देखिन सक्छ। यसलाई हामीले जुम आउट गऱ्यौँ भने यसको हाइट त्यही अन्दाजी 100 मिटर जतिको हाइटमा छ। अनि यो हाम्रो कुलदेवताको मन्दिर, यहाँ वृक्षारोपण पिताश्रीको हातबाट भएको हो। यो मन्दिरको निर्माणमा उहाँको ठुलो योगदान छ, उहाँ लगायतको टिमको योगदान छ। पुरानो जीर्णोद्धार मन्दिरलाई अहिले नयाँ मन्दिरको रूपमा स्थापित गरिएको छ। अनि
हजुर ल ल दिदीलाई नो नो भन्नु हो नि।
द्राक्ष सिमल यिनीहरू छन्। यता भनार, यो तल पनौली, यी चौताराहरू
तर तलको
धेरै नै छन्। यतापट्टि जुन देखिन्छ हामी यहाँबाट माथि, यहाँबाटको उग्रताराको मन्दिर यहीँबाट देख्न सकिन्छ।
यसको जरा तल
यो हो उग्रताराको स्थान। यो चाहिँ उग्रतारा मन्दिरको अहिले जुन शिक्षालय हो जहाँ संस्कृत पढाइ हुन्छ। त्यसपछि यतापट्टिको उग्रतारा मन्दिरकै जङ्गलको दृश्य, यतापट्टि पोखरा लगायत नवदुर्गा गाउँपालिका, यी ठाउँहरू भ्रमण गर्न सक्नुहुन्छ।
ऊ त्यो पनि पिपल हो।
अनि यता बैतडी जिल्ला, तलतिर देखिएको डोटी जिल्ला,
लडिरहेको के गोताउँछ
डोटीको सिलगढी यताबाट देख्न सकिन्छ। त्यही भएर
त्यो झर्नाको पुरा राम्रो लाग्यो मलाई। झन् पानी लागेको बेला झन् कस्तो राम्रो हुन्छ।
हाइट छ भाउजू, पानी भयो बेला राम्रो देखिन्छ।
यहाँसम्म बग्छ क्या होइन त्यो?
अरू सबै दृष्टिले राम्रो देखिन्छ ठाउँ, स्थान, मौसम। जय कुलदेवता, कुलदेवताको मन्दिर र एउटा विडम्बना यहाँको मान्छेको शिक्षित हुँदाहुँदै पनि यो जुन दोहन छ, प्रकृति दोहनको यो दृश्य देख्दा चाहिँ नराम्रो लाग्छ। तल रोड छ, 2.5 करोडको ठेक्कामा निर्मित नवनिर्मित पुल छ, तर माथिबाट यो खन्दै खन्दै गरी यो डाँडा कुन दिन यो डाँडा खस्छ भन्ने एउटा पिर चाहिँ मनमा भइरहन्छ। यसमा कुनै जोसँग अधिकार सम्पन्न अथोरिटीले केही पहल कदमी चाल्नेछ भन्ने अपेक्षासहित यहाँहरूलाई हाम्रो ठाउँ भ्रमणको निम्ता दिन चाहन्छौँ। धन्यवाद।
यो को हो? यो मान्छे चिनेछौ? यो होइन भान्जा, हाम्रो भान्जा यशोदा छ नि,
त्यो बहिनी के अरे कालो मुखुणो
बेली लोटे हो त्यो।
ए कति जोस आउँछ यहाँ छोरो हजुरलाई?
ए नगर बेसी जा बेटीका। ल बेली आम पुग्दा पुग्दा है।
ल हामी बच्चा छिल्लर पार्टीहरूसँग छौँ।
छिल्लर पार्टी हो चक्ले जस्तै बेली आमा आउन त बनाहालेँ मैले।
छिल्लर पार्टी।
ल
भया हो त्यो निकै भया हो मैले साँच्ची हो ननाइ बठे और खसखसा देऊ नि आफ्नाबाट लाउदेऊ यो
ल
के भन्यो हाय विशुद्धि लाटा भाग्यवान भया अजब्बर भया मच्चाबाट लैजा बरु पुइ त आफै त खेद्दा क्या लैजा आफ्नो बल्ल मरे उसो आमा उनीहरू गोड्डा छ कि आमा त
ल ल ल ल त्यो हाल्नु होइन, ठिकै छ कि छैन।
भुँडो हाय
ए
भौवा पानी बत्याला भयो, पानी बत्याला भयो यिनीहरू
ल एकछिनमा फुटाएर खाने बेबी, त्यो त्यसरी फुट्दैन, फुटाएर खाने होइन। तर खिदियो तैँले।
त्यो फुपूको उहाँको उखड हुने तपाईँको।
ल ल ल आइस ल समा जी गर जी गर बेटीलाई जी गर।
ढोग बाबा भाग्यवान विद्वान चिरञ्जीवी भया बाबा
ल जी गर। ल ए म उठेँ।
नातनबाट लाउनु हो कसो नातन आयो होइन।
ल है के नाति त्यो यहाँ म के भन्ने थाहै न तैँलाई।
ल फेरि आयुष,
आयुष, यामु, विवेक, विजया, चित्रा, त्यसपछि यहाँ मनिषा, अनि त्यसपछि माहेश्वरी र वेदिका।
चित्रा, विजया, वेदिका।
के खायो यो छिल्लर पार्टी हो हेर ल।
ए बाबा त्यो खाइएन त्यस्तो। ल है ल गीत गाउँ, ल ल ल ल के गीत गाउने?
त्यो बोलियो त्यो।
बिहान त दबाई मगाइ अहिले।
के भयो त यसलाई?
केही नभएर खुट्टामा लाग्यो नर्सरी यहाँ।